सम्झन चाहन्छु हाम्रो रमेश बान्तावाजी यहाँ माथि तपाईँको हुनुहुन्छ, तपाईँ आइदिनु न यहाँ।
Excuse me guys.
के छैन पछि अब मेरो लास्ट इयरमा चाहिँ ठुलो चिज बनाउनु पर्छ।
कोका खानेपानी परियोजना धरान टेन्ट व्यवसायी समाज धरानद्वारा श्रमदाताहरूको लागि निःशुल्क खाना वितरण हो। आज यो शनिबार 16 गते चाहिँ यहाँनिर खाना श्रमदाताहरूलाई निःशुल्क चाहिँ टेन्ट व्यवसायी समाजले गरेको छ। आजको दिनमा चाहिँ पाइप तान्नलाई जाँदैछ, धेरैले पाइप यहाँबाट लगिसकेको छ, कति तलै जोडेर तयार बनाएको छ। अब चाहिँ पाइप तानेर जोड्नु पनि अनि सबैजना जाँदै गरेको अवस्था भयो चाहिँ। बुटवल लुम्बिनीबाट आएको सम्पूर्ण विद्यार्थीहरूसँग अहिले मेयर साहबले फोटो खिचिराख्नु भएको अवस्था हो। यहाँनिर फोटोमा फ्रेमभित्र अटाउनु नै गाह्रो भइरहेको छ साथीहरू। यहाँनिर बुटवल भाइ अलिक यता हेरेर, भाइ अलिक पर यता फर्क न।
बुटवलबाट आउनुभएका साथीहरूलाई ताली बजाएर स्वागत गरौँ सबैले। Welcome छ, welcome छ।
Welcome welcome.
हामी चाहिँ बुटवलबाट लुम्बिनी बौद्ध विश्वविद्यालयबाट यहाँ धरानमा चाहिँ श्रमदान गर्नको लागि भनेर BLLB ल पढ्दै गरेको चाहिँ यहाँ हर्क साम्पाङ सर मेयरज्यूसँग चाहिँ भेट्नको लागि हामी चाहिँ बुटवलबाट यहाँ श्रमदान गर्नको लागि हामी चाहिँ यहाँ पहिल्यै हिँड्दै सुरुमै भेट्ने भने दौडिँदै आएको र साथीहरू चाहिँ आउँदै थिएन उताबाट चाहिँ
ओके,
ए त्यहाँ बसमाथि फेरि जाम भइराखेको होला। 75 जना हुनुहुन्छ। ओहो,
सरसँग
यहाँहरूलाई
बुटवलबाट पनि यहाँनिर आएको रहेछ भेट्नुको लागि।
हाम्रो श्रमदानमा धेरै धेरै स्वागत छ। कुन कलेज भन्नुभयो?
हामीहरू यहाँ आउने भनेको हाम्रै गर्व।
लुम्बिनी बुद्धिस्ट। माइकमै बोल्नु कि क्या हो?
75 जना।
ल धन्यवाद छ। यहाँ हामीसँग लुम्बिनी बुद्धिस्ट युनिभर्सिटी
उहीँ जाउँ न अगाडि, यता अगाडि जाउँ न, जाउँ जाउँ।
बी स्थापक र सञ्चालकहरू पनि हुनुहुन्छ होला। जे होस् उहाँहरूको टिम यहाँ आइपुग्नु भएको रहेछ। हामी सबैले उहाँहरूलाई ताली बजाएर एकचोटि स्वागत गरौँ है। अब यो हाम्रो श्रमदान राष्ट्रिय अभियानको रूपमा पनि यो चाहिँ अगाडि बढिरहेको जस्तो मलाई लागेको छ। यो धरानकै मात्रै अभियान होइन। यतिखेर जहाँ हामी उभिरहेका छौँ यो बराह क्षेत्रको भूमि हो। हुन त यो सबै नेपालमै पर्छ, तैपनि हामी हाम्रो तपाईँको चाहिँ धरानभित्र यतिखेर छैनौँ। यहाँ बराह क्षेत्रका स्थानीयहरू पनि हामीसँग हुनुहुन्छ, स्वागत गरिराख्नु भएको छ। पोखराबाट पनि आउनुभएको छ, सङ्खुवासभाबाट पनि आउनुभएको छ, विभिन्न ठाउँबाट आउनुभएको छ। त्यसरी नै बुटवलबाट विद्यार्थी भाइ बहिनीहरू आउनुभएको छ, उहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु, खदाले होइन शब्दले। तपाईँहरूलाई अचम्म लागिरहेको होला हर्क साम्पाङले यस्तो धुस्रे फुस्रे लुगा किन लगाएको भनेर है। यहाँहरूले सुनिसक्नु भएको होला। हर्क साम्पाङ भनेको उसको प्रतिबद्धता हो। Harka Sampang is not a person, ऊ चाहिँ is a commitment है। पर्सनल्ली म छुइनँ, म उहिले मरिसकेको मान्छे हो। कति मान्छेले मलाई ए त्यो भन्छ, म उहिले मरिसकेको मान्छेले मलाई के छ, मलाई डर पनि छैन, लाज पनि छैन, घिन पनि छैन। म देख्छु त सिर्फ देश देख्छु, जनता देख्छु, सेवा सुविधा देख्छु, त्यसमा लाग्नुपर्छ भनेर हिँडिरहन्छु। र यो लुगा चाहिँ नि अघिदेखि यसो हेर्दा आउने बित्तिकै यही हेर्दै हुनुहुन्छ, त्यो चाहिँ कस्तो अनइजी होइन, what kind of guy is this भन्ने लागिरहेको होला। यो लुगा चाहिँ मैले यो पानी धरान पुऱ्याएर मात्रै धुने मेरो प्रतिज्ञा हो। त्यसले गर्दाखेरि सुरुमा त्यो भनिहाल्नुपर्छ। अघि भर्खर हाम्रो ज्याकी होइन, I'm Jackie, okay anyways, त्यो मुभीको यो के अरे हाम्रो के अरे प्रड्युसर टिम होइन, सञ्चालक ती कलाकारहरूसँग यो पाइप तान्दैछौँ हामी होइन। यो चाहिँ विशेष पाइप हो है, विशेष पाइप होइन। कहाँ पुग्छ त आज तल? खै अब चान्सै छैन हिँड्ने उता। ए खुल्यो, जाम खुल्यो, ए ल त्यसो छ। र अब यसलाई बोकौँ है। यहाँहरू सबैलाई हार्दिक धन्यवाद छ ल। हस् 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 ल।
ल हाम्रै हो धरान।
ल है, हाम्रै हो धरान।
बाटो त अघि खुलिसकेछ।
छुट्टै कार्यक्रम चल्छ।
कस्तो फिल भइरहेछ
यो सबै ठाउँमा हुनु पर्यो कि यो भनेर। यहाँ हामी आउनु भने त सौभाग्यको कुरा अभियान
बोलाउँदाखेरि?
यत्रो धेरै आउनुहुन्छ, थुप्रै छौँ हामी, अझै आउँदै हुनुहुन्छ। गाडी तल बसिरहेको छ। हजुर। र व्यापक अभियान हो यो। यहाँहरूलाई स्वागत छ फेरि पनि। हो, यहाँ खासै धेरै काम त छैन, काम त धेरै नै हो, तर मान्छे धेरै भएपछि काम थोरै हुँदो रहेछ। काम बाँडिन्छ होइन, एक्लैले तान्नु पऱ्यो भने पाइप हल्लाउनै सकिँदैन। अहिले यसो एउटा एउटा आउला, दुईवटा आउला।
त्यहीँ हो कि म भनिहाल्छु। जाउँ न, जाउँ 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 जाउँ, हुन्छ हुन्छ, बाटो छोडो, बाटो बाटो बाटो, जानु तपाईँहरू, जानु लाइनमा जानु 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 त तपाईँहरू जानु त, जानु, बाटो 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 बाटो।
पाइप माथिको त सिद्धियो, हजुर सिद्धियो। पानी चाहिँ छ माथि।
यत्रो एक बोतल पानी बोकेको उसलाई एक कार्टुन बोकाउनुपर्छ।
कपिङमा जानुहोस् है, एकदम लाइनमा लाइनमा लाइन, पानी पनि लाइनमा बोकेर जानुहोस्।
पछि अब मेरो लास्ट इयरमा चाहिँ ठुलो चिज बनाउनु पर्छ। यो
खोइ लु, जय श्रमदान भनिरहेको
नभएर क्या
ज्याकी परिवारलाई पनि बोलाउँ त लु।
गरिसकेँ। खै यहाँ पनि बोल्नु क्या हो, बोलेको बोलेको दिनभरि के साह्रो बोलेको भए फेरि मुद्दा अर्को आयो भने के गर्ने?
बोलौँ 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 ल, दुई शब्द।
केही छैन, बोलौँ है। ल, सबैजनालाई चाहिँ नि स्वागत छ हाम्रो ज्याकी I'm 21 भन्ने मुभीका कलाकारहरू, प्रोड्युसर, डाइरेक्टर, त्यो टिम, अल के अरे अल the टिमलाई म हार्दिक स्वागत गर्न चाहन्छु। अघि ग्रिन टीमा गरियो, अहिले चाहिँ श्रम स्थलमा है। हो, यस्तै हाम्रो चाहिँ नि अभियान छ। अब यो अभियान भनेको चाहिँ धुस्रै फुस्रै र असिन पसिन हो यसको नाम है। 2080 सालको मेरो मोटो भनेको धुस्रै र फुस्रै, असिन र पसिन है। कार्यनीति नै त्यही हो। त्यो धुस्रै फुस्रै के गरेर धुस्रै फुस्रै भएको भन्दाखेरि आफ्नो देशको माटोलाई छोएर धुस्रै फुस्रै हुने हो है। हामीले कृषिलाई हेला गऱ्यौँ, कृषकलाई हेला गऱ्यौँ, श्रमलाई हेला गऱ्यौँ, श्रमिकलाई हेला गऱ्यौँ। त्यसले गर्दाखेरि देशको अर्थतन्त्र डामाडोल छ आज। त्यसो भएको कारणले गर्दाखेरि वर्किङ कल्चर है, I want to develop working culture. कोही धराने जनता अथवा कोही नेपाली युवाले ठगेर खानु हुँदैन, चोरेर खानु हुँदैन, ढाँटेर खानु हुँदैन, दलाल बन्नु हुँदैन, माफिया बन्नु हुँदैन, श्रमिक बन्नुपर्छ, पसिना बगाएर खान सिक्नुपर्छ, इमानको कमाइ खानुपर्छ भन्ने कल्चरको सुरुवात हामी गर्दैछौँ। यो पाइप तान्यो फगत पाइप मात्रै तान्यो भन्ने होइन है, ए पाइप तान्यो ढुङ्गा बोक्यो होइन, यो भनेको कल्चर हो, संस्कृतिको सुरुवात हो। त्यो संस्कृतिको सुरुवात हामीले धरानबाट गऱ्यौँ, अहिले त्यो संस्कृतिको सुरुवात हामीले फैलाउँदैछौँ, अन्यत्र पनि यसको अनुसरण राम्रो तरिकाले भइरहेको छ। आज हाम्रा चाहिँ नि यो ज्याकी मुभीको चाहिँ नायक र नायिका पनि हामीसँग हुनुहुन्छ है। कस्तो लागिरहेछ हिँड्दा?
हजुर होइन, एकदम खुसी।
यो फिलिङ कम्फर्टेबल? यस यस।
यस्तो ठुलो अभियानको लागि हाम्रो साथ दिनु त
हो, जय धुस्रै फुस्रै भन्नु न त
जय
है, जय धरान है।
धरान।
उहाँहरू कस्तो हुनुहुन्छ यसो हेरौँ त, ह्यान्डसम ब्युटिफुल हुनुहुन्छ कि हुनुहुन्न है? यसो हेर्नु त हो, मुभी पनि राम्रो छ पक्कै पनि है। धरानको चाहिँ परिवेशलाई सुहाउने मुभी बनेको छ भन्ने छ है। म चाहिँ ह्यान्डसम छु कि छुइनँ?
तपाईँ विचारको हेर्छौँ।
छु नभन्नु है, फेरि मुद्दा लाग्ला नि, हर्क साम्पाङलाई ह्यान्डसम भन्ने भनेर सबैलाई मुद्दा लाग्यो भने के डर पनि लाग्छ होइन, केही छैन है। हाम्रो प्रगति उन्नति छेक्ने मुद्दालाई चाहिँ मैले के भन्न थालेको छु आज, होइन फुक्का मुद्दा है, यस्तो क्या फुक्का मुद्दा, तेरो मुद्दा त मेरो फाटेको जुत्ता, जुत्ता फाटेर थुप्रो फाट्यो है, यो फाट्न आँट्यो यता हेर्नु न है। जनताको खानेपानीलाई रोक्ने मुद्दा, जनताले सास फेर्नको लागि नदिने मुद्दा, जनताले मकै रोप्छु भन्दा रोप्न नपाउने मुद्दा, यस्ता नाथे मुद्दा, थुक्का मुद्दा, तेरो मुद्दा त मेरो फाटेको जुत्ता है। महावीर पुनले आज माइतीघर मण्डलामा हिजो रातभरि बिचरा कोदोको रोटी र सब्जी खाएर आन्दोलन गरिराखेको छ। उहाँहरूको आन्दोलनमा पनि म छु, म त्यहीँ हुनुपर्छ भन्ने छैन, म छु। सम्पूर्ण म युवालाई भन्न चाहन्छु, महावीर पुनको आन्दोलनमा साथ दिउँ। त्यस्तो व्यक्ति जो व्यक्तिले अमेरिका जस्तो चाहिँ समृद्ध र शक्तिशाली देशको है सेवा सुविधालाई त्यागेर, त्यहाँको जागिरलाई त्यागेर चाहिँ देशमा केही गर्छु भनेर आज कट्टुमा हिँडिराख्नु भएको छ, फाटेको चप्पल लाएर हिँडिराख्नु भएको छ, त्यति दुःख गरिराख्नु भएको छ। अनि उहाँले उत्पादन गरेको चाहिँ उत्पादनले चाहिँ हाम्रो नेपालमा बजार नपाउने के हो यो? गुहे कानुन भन्छु म त्यसलाई। के कानुन? गुहे कानुन। त्यस्तो गुहे कानुनलाई अब त्यहाँनिर हाम्रो रवि लामिछाने, हाम्रो ज्ञानेन्द्र शाही जस्ता अभियन्ताहरू जानुभएको छ। हेमराज थापा पनि जानु खोज्नु भएको थियो, उहाँ जानु सक्नु भएन, खै कता के भयो। अब ती व्यक्तिहरूले जसले चाहिँ नि तपाईँको कुराहरू उठाउनुहुन्थ्यो, अब त्यो गुहे कानुनलाई है, म त त्यहाँभित्र छैन, म भए त म त्यहाँ हाड भैलो गरिहाल्थेँ, फेरि त्यही त हो मेरो बानी, थाहा छँदैछ होइन। अब म त्यहाँ छैन, तर त्यहाँ भएको मान्छेहरूले त्यो गुहे कानुनलाई खारेज गर्नको लागि पहल गर्नुपर्छ। मैले बारम्बार भनिरहेको छु, फेरि अहिले पनि दोहोऱ्याउँछु, त्यो गुहे कानुनलाई च्यातेर फाल्नु भएन भने, सक्नुहुन्न भने यहाँ पाइप तान्नु आउनु। सम्पूर्ण माननीयज्यूहरूलाई पाइप तान्नको लागि म स्वागत गर्न चाहन्छु। यहाँ यो पाइप तान्नुपर्छ है, यो बरु पाइप तान्यो भने जित्छ, त्यहाँ नबस्नु बित्थामा। त्यो गुहे कानुनलाई पर्खेर के गर्नु होइन। हाम्रो आफ्नो देशको उत्पादन, हाम्रो आफ्नो देशको चाहिँ नि ऊ है प्रमोट गर्नु पर्यो नि, त्यो छैन, निरुत्साहित गरिदिने। त्यसो भएको कारणले गर्दाखेरि म त्यो पनि भन्न चाहन्छु। अब धेरै के बोल्नु होइन, धेरै नबोलौँ। यहाँहरूलाई हार्दिक स्वागत छ। पसिना बगाउनुपर्छ, बेसरी पसिना बगाउनुपर्छ है, काम गरेर पसिना बगाउनुपर्छ, मिलेर काम गर्नुपर्छ, झगडा गर्नु हुँदैन। म यहाँहरू सबैजनालाई हार्दिक नमस्कार, हार्दिक नमस्कार। थाहा छ मलाई, थाहा छ, अघि मैले धन्यवाद दिइसकेँ, फेरि पनि दिउँ? आइपुग्नुभयो? ल धन्यवाद छ, धन्यवाद छ। ल ल यता म गएँ है त, ल ल यता गएँ, यता गएँ, ल ल। यहाँहरूलाई फेरि हार्दिक स्वागत छ हाम्रो यो श्रमदानको स्थलमा। अत्यन्त खुसी लागेको छ, यति टाढोबाट पनि सम्झेर हामीले चाहिँ यो काम गर्दैको ठाउँमा उत्साह बढाइदिनको लागि
तपाईँको ऊर्जालाई देशव्यापी रूपमा यी विद्यार्थीहरूले पनि जताततै पुर्याउन सकुन्।
धन्यवाद छ। म केही कुरा यहाँहरूलाई म बताउन चाहन्छु। वास्तवमा म कुन अर्थमा अलिकति फरक छु भन्दाखेरि मेरो यहाँहरूलाई मैले अलिकति आज मेरो बारेमा अलिकति केही कुरा भन्न चाहेँ। अब अरूले त सुनिराखेकै हो नि त, मिडियाबाट त सुनिराखेकै हो है। म कुनै पार्टीसँग, कुनै सङ्गठनसँग आबद्ध भएर आइनँ है। मैले धरानका विभिन्न सेवा सुविधादेखि ठगिएका, विभिन्न चाहिने कारणले चाहिने पीडित भएका पब्लिकहरूको, जनताको चाहिँ आवाज उठाएर एक्लै पनि हिँडे कति कुनै धेरै लामो समय केही अस्थायी रूपमा भ्याएको बेला साथ दिन्छु भनेर आउने तपाईँको साथीहरू, समर्थनहरू, साथी समर्थकहरू मलाई चाहिँ मैले भेट्ने मौका पाएँ। उहाँहरू को साथ सहयोगले गर्दाखेरि आज चाहिँ नै म भनौँ न यहाँ आइपुगेँ। जान चाहन्छु, हाम्रो रमेश बान्तावाजी यहाँ माथि तपाईँको हुनुहुन्छ, तपाईँ आइदिनु न यहाँ।
नआउनुहोस् मेयर साहब, हामी छौँ साथमा।
हाम्रो रमेशजी लगायतका साथीहरूले धेरैले मलाई सहयोग गर्नुभएको छ सुरुवाती दिनमा। Sorry, I am so sentimental sometimes. केही छैन। चाहिँ नि यो कुराहरूलाई चाहिँ लिएर चाहिँ हामीले छोडिदिनु ल। यो अर्थमा म फरक छु कि मलाई पब्लिकले काम गर्न पठाउनु भयो र काम गर्नुपर्छ भन्ने मलाई लाग्छ है। म के अरे कुर्सीमा बसिराखेर मैले चाहिँ सेवा सुविधा के अरे भोग गरेर बस्नु हुँदैन भन्ने लाग्छ। त्यसले गर्दाखेरि चाहिँ नि काम गर्दै आइयो। काम गर्दै आउने क्रममा यहाँहरूले पनि सुन्नुभयो, यो श्रमको अभियान चाहिँ नि व्यापक रूपमा चलिरहेको छ आज। खुसी लाग्छ। म यहाँहरू सम्पूर्णलाई के अरे हृदयदेखि धन्यवाद दिँदै welcome गर्न चाहन्छु। हामी एउटा काम गर्ने कल्चरको विकास गर्न चाहन्छौँ देशमा है। हामी कुरा मात्रै गर्न जान्ने भयौँ, व्याख्या विश्लेषण थुप्रो गर्छौँ, तर हाम्रो चाहिँ नि कहिले पनि हामीले चाहिँ काम गर्दैनौँ। यति उर्वरा भूमि हामीले पाएका छौँ, त्यो उर्वरा भूमिमा हामीले उत्पादन गर्न सकेनौँ। हामीलाई चाहिँ काम गर्न नसकेको कारणले गर्दा आज हामी पछि परेका छौँ। हामीले चाहिँ नि होइन खानेकुरादेखि लिएर हामीले उपभोग गर्ने सेवा सुविधाका सम्पूर्ण कुराहरू चाहिँ विदेशबाट आयात गरेर हामीले ल्याउनु परिरहेको छ। त्यसो नहोस् भन्न खातिर हामीले चाहिँ नि हाम्रो मौलिक तरिकाले भए पनि हामीले काम गरिरहेका छौँ। र यहाँहरूलाई यो श्रम स्थलमा चाहिँ नि हार्दिक स्वागत गर्न चाहन्छु। र केही छैन, बोल्ने क्रममा कहिलेकाहीँ अब चाहिँ नि मान्छे हो होइन, हाँसी मात्रै राखेर पनि भएन, कहिलेकाहीँ रुनु पनि पर्छ क्या हो है, त्यो छ। त्यसले गर्दाखेरि जीवनको हरेक सुख दुःख देखेर भोगेर आएको मान्छे हुँ म है। हामीले श्रमदान गरेको एक वर्ष हुन आँट्यो अब है, अब एक वर्ष हुन आँट्यो। हामीले ढुङ्गा कुटेनौँ कि ढुङ्गा बोकेनौँ कि होइन, बिरुवा रोप्नेदेखि लिएर पाइप तान्नेदेखि लिएर त हाम्रो कति धेरै हामीले श्रम गरिसकेका छौँ। यहाँ बुटवलबाट आउनुहुनेहरूलाई म जानकारी गराउन चाहन्छु, हाम्रो यो भनेको अत्यन्तै ठुलो श्रमको अभियान चलिरहेको छ। हाम्रो यो चाहिँ नै 35 किलोमिटर टाढाबाट हामीले पाइप ल्याउँदैछौँ है, 35 किलोमिटर टाढाबाट। त्यो पाइपलाइनलाई हिँड्दै मात्रै जाने भने हामीलाई 3 दिन लाग्न सक्छ, किनभने बाटो छैन, त्यहाँ भिरपाखा छ होइन। यति टाढोबाट चाहिँ हामीले चाहिँ काम गरिरहेका छौँ। यहाँहरू सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरू पढ्दै हुनुहुन्छ, आफ्नो लागि नपढ्नुहोला, आफ्नो लागि पनि पढ्नुहोला, तर आफ्नै लागि मात्रै नपढ्नुहोला, देशको लागि पढ्नुहोला है, देशको लागि पढ्नुहोला, सत्यको लागि पढ्नुहोला होइन, न्यायको लागि पढ्नुहोला, समानताको लागि पढ्नुहोला है, समग्रमा भन्दाखेरि यो देशको उन्नतिको लागि पढ्नुहोला। म विद्यार्थी भाइ बहिनीहरूलाई त्यो चाहिँ नि सल्लाह दिन चाहन्छु, प्रेरणा दिन चाहन्छु है। आफ्नो लागि त चरामुसा पनि बाँचिरहेको हुन्छ, कमिला किरा फट्याङ्ग्रा पनि बाँचिरहेको हुन्छ, तर अरूको लागि बाँच्ने मान्छे नै मान्छे हो र त्यो मान्छेभित्रको विशिष्ट मान्छे नै नेपाली हौँ। यो कुरा जहिले पनि हामीले चाहिँ नि मनमा हेक्का राखेर अगाडि बढौँ र हाम्रा सम्पूर्णलाई सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु जो धरानबाट आउनुभएको हाम्रो श्रमदाताहरू हुनुहुन्छ, हाम्रा चाहिँ नि अन्य ठाउँबाट आउनुभएका हाम्रो श्रमदाता साथीहरू हुनुहुन्छ र बुटवलबाट आउनुहुने विशेष यहाँ विद्यार्थीहरूसँग जहाँ म अहिले उभिरहेको छु, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। सबैजनालाई धेरै धेरै धन्यवाद छ। अब यति भन्न चाहेँ है त।
ल यहाँ चितवनको साथीहरू हुन्छ, चितवनबाट पनि आउनुभएको छ श्रमदान गर्नको लागि। यहाँनिर अहिले फोटो खिचिरहेको अवस्था हो। यहाँ पाइप राखिवरी
बुटवलका साथीहरूसँग म त्यहीँ आउँछु फोटो खिच्न। बुटवलबाट आउनुभएका विद्यार्थी साथीहरू यहाँ सम्पूर्ण पछाडि बस्नु, अलि पछाडि सबैजना तस्बिरमा अटाउने गरी मिलेर बस्नु होला साथीहरू। बुटवलबाट आउनुभएका साथीहरू मिलेर बस्नु होला।
बुटवल लुम्बिनीबाट आएको सम्पूर्ण विद्यार्थीहरूसँग अहिले मेयर साहबले फोटो खिचिराख्नु भएको अवस्था हो। यहाँनिर फोटोमा फ्रेमभित्र अटाउनु नै गाह्रो भइरहेको छ साथीहरू। यहाँनिर
यो मोबाइल लिनु त।
मेयर साहबसँग फोटो खिच्नको लागि यो यस्तो भिडभाड बुटवलबाट आएको हुनुहुन्छ।
मै निक्लिँदैछु अगाडि।
भोलि ट्र्याक्टर लिएर सोहोर्नुपर्छ है। र मकै बारीतिर नबसिदिनु होला, यहाँ स्थानीयहरूलाई दुःख दिनु हुँदैन। म जस्तो फाल्ती फुर्तीहरू आउनु होला। होइन, पारी छ, पारी छ। युवा साथीहरूले पाइप बोक्नको लागि फर्ती फुर्ती मान्छेहरू आउनु है, जाउँ है पारी।
ऊ यहाँनिर छ। ऊ गइसक्यो केटा। ए उहाँ पर रहेछ, उहाँ।
कोका खानेपानी परियोजना धरान टेन्ट व्यवसायी समाज धरानद्वारा श्रमदाताहरूको लागि निःशुल्क खाना वितरण हो। आज यो शनिबार 16 गते चाहिँ यहाँनिर खाना श्रमदाताहरूलाई निःशुल्क चाहिँ टेन्ट व्यवसायी समाजले गरेको छ। आजको दिनमा चाहिँ पाइप तान्नलाई जाँदैछ। धेरैले पाइप यहाँबाट लगिसकेको छ, कति तलै जोडेर तयार बनाएको छ। अब चाहिँ पाइप तानेर जोड्नु पनि अनि सबैजना जाँदै धेरैजना आउनुभएको छ। आज म यो रुखलाई आड बनाएर बसेको छु यहाँ। यो खाना चाहिँ पकाउँदै गरेको अवस्था हो अहिले चाहिँ यहाँनिर टेन्ट व्यवसायी समाज धरान। पर छ, बाहिर छ, पर छ, पर छ प्लेट लिनुभयो भने चाहिँ।
टेन्ट व्यवसायी समाजबाट अब अरू सबैजना साथीभाइहरूले कसैले आर्थिक रूपमा, कसैले यहाँनिर श्रमबाट गर्छ भने हाम्रो तर्फबाट यो श्रम र प्लस
सहयोग टेन्ट व्यवसायी भनेर
स्वास्थ्य टेन्ट व्यवसायी समाजबाट व्यवस्थापन गरेका छौँ हामीहरू सबैजनाले।
हजुर। यस्तै हामी गरिरहेको छ श्रमदान टेन्ट व्यवसायीबाटै हो हजुर।
हाम्रो पनि श्रमदानै हो। हजुर।
हाम्रो रोशन भाइले यसरी फोहोर मैलाहरू उठाएर ल्याउँदैछ यहाँ जलाउने ठाउँमा। जलाउनु चाहिँ यहाँ छ, यहाँ हो यो जलाएको ठाउँमा। सबै यो श्रमदान गरिसकेपछि जे जे छ यो चाउचाउको खोल, पानीको खोलहरू चाहिँ सबै जलाउने गरेको छ। त्यो अनुसार यहाँ जलाउँदै फोहोरहरू कलेक्सन।
हावाले पोल्युसन पनि बढ्छ नि त। अब यहाँ व्यवस्थित तरिकाले।